यहाँनिर पम्प कहाँनिर होला?
पम्प त यहाँबाट 10 किलोमिटर पो।
तपाईँ लास्टै हल्ली त।
यो भनेको चाहिँ हाम्रो पहिलो पहिलो डेटिङ भनौँ न, बिहे भएर।
छ्या, होइन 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 होइन।
यहाँनिर पेट्रोल पम्प कहाँनिर होला? पेट्रोल पम्प
अगाडि 9 किलोमिटर भ्याउँछ।
9 किलोमिटर अझै यतातिर छैन। ओके गाइस, चिया आइसकेको छ। यहाँको चिया चाहिँ मलाई एकदम बेस्ट लाग्छ। अब हिँड्नु तयार ट्याप्पै भयो नि। ल ओके,
चाउमिन मोमो भन्नु चाउमिन भन्नु।
चाउमिन खानु त?
हुन्छ।
अरू के भाइ? अरू एक चाउमिन पनि न ल। हे गाइस, गुड मर्निङ, नमस्कार, सबै आराम हुनुहुन्छ होला? म पनि आरामै छु। म तपाईँको ब्रो दारी ब्रो फेरि नयाँ भिडियो आइसकेको गाइस। अब चाहिँ भिडियो पनि नयाँ खतरनाक हुन्छ। अब यहाँ छिन् मेरो अर्धाङ्गिनी, धर्मपत्नी, वाइफ, श्रीमती, स्वास्नी, बुढी जे भने पनि होइन। अनि हामी चाहिँ आज घरबाट जाँदैछौँ ससुराली। अनि हामी चाहिँ आज चाहिँ कान्तिचोक चाहिँ निक्लिनौँ, हामी यहाँ लमुनापुरबाट छिरेर चतरा हुँदै विमान हुँदै हामी जान्छौँ, किनभने यो यतापट्टिको बाटो लानको बाटो बिग्रेको छ होइन। त्यो पनि हामी त्यो साथ दिन्छ हामी बसन्तीले, किनभने आफ्नै गाडीमा जाँदाखेरि सजिलो हुन्छ, त्यही भएर जाँदैछौँ होइन त। अब चाहिँ गाइस हामी रेडी भइसकेको छौँ। अनि अब तपाईँहरू स्किपमा पुरा भिडियो हेर्न र तपाईँ भिडियो पहिलोपल्ट हेर्दा प्लिज लाइक सेयर सब्सक्राइब गर्न बिर्सिनु ल। अब लागौँ है त, ल let's go, भेट्नुहोस् बाटोमा। ओके गाइज, अब चाहिँ स्कुटरलाई बाहिर निकाल्ने काम भइरहेको छ। बिरलले पनि बिचरा आयो, यसले पनि मलाई बिदा गर्न आएको अरे। ल जाम आऊ। ल हुन्छ मम्मी, राम्रो बस्नु, बाई बाई। हुन्छ। ओके गाइज, अब चाहिँ हामी यहाँबाट निक्ल्यौँ। ल चढ। अब यहाँबाट लगभग 284 किलोमीटर तय गरेको छ। ल मम्मी गएको, बाई बाई। अब चाहिँ हामी यहाँबाट निक्ल्यौँ। चिसो मौसम छ है। सेफ्टीको लागि दुईजना हेलमेट लगाएको छौँ, किनभने लामो बाटो हिँड्दाखेरि हेलमेट लाउनुपर्छ। अझै आफ्नो श्रीमतीको त केयर गर्नु पऱ्यो है। ओके गाइज, यतिखेर चाहिँ हामी महेन्द्र राजमार्ग आइसकेका छौँ है। अब हामी यहाँबाट लाग्नेछौँ पूर्व, किनभने जुन चतराको बाटो छ त्यो बाटो निक्लिनलाई यहाँ जानुपर्छ। हामी कान्ति चोक चाहिँ पुग्दैनौँ, लगुना चोकबाट भित्र छिर्छौँ, किनभने यहाँबाट सर्टकट चाहिँ पर्छ होइन। ओके गाइज, यतिखेर चाहिँ हामी आइसकेका छौँ अहिले झुम्का, यसलाई चाहिँ झुम्का भनिन्छ। यो हामी झुम्कालाई पनि पार गरेर यहाँबाट अगाडि बढ्दैछौँ। अब यहाँबाट केही लगभग भनौँ न 700 किलोमिटर अगाडिपट्टि त्यो लमुनापुर छ, त्यहाँबाट हामी छिर्नेछौँ। एकपल्ट यहाँ टाइम हेर्नेछौँ हामी कति टाइममा हामी अगाडि बढ्छौँ भनेर। प्याकै लिन सक्यौँ त्यो उयो नै। ओके गाइज, 50 रुपियाँको प्याक पनि लिइसक्यौँ होइन। बाटो टेक्सी बनाउनु त अहिले चाहिँ टाइम भएको छ 7:30 बजिसकेको छ यहाँनिर झुम्कामा हामी हुँदाखेरि होइन। सब घरहरू पनि हेर्न सक्नुहुन्छ, 7:30 बजेको छ। अब हामी कति बजी पुगिन्छ त्यो हेर्नेछौँ होइन यताको बाटोबाट। ओके, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। ओके, अब चाहिँ गाइज हामी यहाँबाट निस्केको छौँ, 7:30 भएको छ टाइम है। 7:30 बजी हामी अब यहाँबाट अगाडि बढ्दैछौँ। ठ्याक्कै अहिले चाहिँ लबुना चोक भनिन्छ यसलाई है। यो चोकबाट हामी लाग्नेछ माथि। यो चाहिँ सर्टकट हो हाम्रोतिरबाट आउँदाखेरि, पश्चिमबाट आउँदा। पूर्वबाट आउँदाखेरि चतरा जानको लागि चाहिँ कान्ति चोकको बाटो युज गर्नुपर्ने हुन्छ। ओके गाइज, अहिले चाहिँ हामी जुन कान्ति चोकबाट आउने हाइवे छ त्यहाँ निक्लिसक्यौँ। यहाँबाट दक्षिण लाग्दाखेरि कान्ति चोक लागिन्छ भने यताबाट चाहिँ अब हामी चतरा लाग्नेछौँ, कालाबन्दर हुँदै है। ओके गाइज, यतिखेर चाहिँ हामी नडा आइसकेको छौँ है। नडाबाट यता योबाट जाँदा रामपुर पुगिन्छ भने यो बाटो धरान पुगिन्छ। अनि हामी चाहिँ लाग्नेछौँ सिधै, यो बाटो चाहिँ धरान पुग्ने बाटो। अब यहाँबाट चाहिँ हामी यो वेलाई नछोडिकन सिधै जानेछौँ चतराको लागि। अब यहाँबाट चाहिँ हाम्रो जङ्गल राइड सुरु हुन्छ। यहाँबाट पुरै जङ्गल रहनेछ, लगभग 2-3 किलोमिटरसम्म चाहिँ जङ्गलै रहनेछ है।
गाइज अहिले चाहिँ हामी आइसकेको छौँ चतरा होइन। कहाँ थियो यार त्यो दाइको दोकान? यहीँ होला। अनि यहाँबाट चाहिँ हामी हल्का कोसेलीको लागि चाहिँ पेडा दिनेछौँ। लड्दैन नि होइन? दा आरामै हुनुहुन्छ? चिन्नु कि चिन्नु भएन होला?
हजुर।
चिन्नु कि चिन्नु भएन होला? पहिले पनि आएको थिएँ म तपाईँकोमा,
ए हेलमेट लगाएर त्यो
त्यही भएर। पहिले कारमा आएको थिएँ नि त, अहिले बाइकमा आएको छु, त्यही भएर।
ए ठिक छ।
आराम हुनुहुन्छ?
चिया खानुहुन्छ? ठिकै छ।
हजुर। पेडा कसरी छ अहिले?
लानु न, 800 रुपियाँ दिन्छु नि, अब के गर्नु।
1 किलो त हुन्छ? 1 किलो गरिदिनु न। गाइज अहिले चाहिँ हामी पुरानो वैद्यनाथ प्रसिद्ध पेडा होइन, चिया पर्दैन है पेडा त घरबाट भर्खर त किनेको। अनि अब यो पेडा दिन्छु चट्ट, त्यसपछि हामी अगाडि बढ्नेछौँ। अलिक टाइम देखाइदिन्छु म तपाईँलाई। के 8 बजेको छ, आधी घन्टामा हामी चतरा आइपुग्यौँ। चट्ट
डिकीमा अट्छ नि।
अट्छ मजाले बिक्री हाल्ने हो। कस्तो महसुस भइरहेको छ? अहिले रोड बनाएछ नि यहाँनिर, रोड बनेछ, नत्र टाइम लाग्छ आउनलाई। ल हुन्छ दाइ, लाग्छ मैले है।
ल फेरि फेरि सम्झेर आउँदै गर्नु।
फेरि फेरि यसो त्यही त म उतै हेरेँ कहाँ त्यहाँ हो कि कता कता भएँ, अनि तपाईँ बाहिर निक्ल्नु अनि फेसले चिनेँ क्या तपाईँलाई, त्यही भएर।
यो भर्खरै खोल्यो।
ल हुन्छ दाइ, ओके। हाल न, किन अड्किहाल्छ नि मजाले, हाल न किन अटाउनु न, माथिपट्टि चट्टै यसरी भित्र राख्ने।
बुझ्न बुझ्छ, बोल्न आउँदैन मान्छेलाई। कपालमा सधैँ हुन्छ र नहुने फरक।
ओके के हो गाइज, अब चाहिँ हामी यहाँबाट निक्ल्यौँ पेडा भण्डारबाट, पेडा लियो अरे। यहाँसम्म आउँदाखेरि लगभग 8 बजिसकेको छ। कस्तो चिसो हावा। ओके गाइज, अब चाहिँ हामी चतराको ब्रिजमा आइसकेको छौँ है। यसलाई चाहिँ अब चतरा भन्छ, यहाँबाट जाँदाखेरि चाहिँ बाह्र चतरा भनिन्छ। अब यो पुल पारीबाट चाहिँ हामी बेलुका नगरपालिका प्रवेश गर्छौँ, यसलाई चतरा भनिन्छ। र ढोगौँ हाम्रो यात्रा शुभ रहोस्। र मेरो भिडियो हेर्ने सम्पूर्ण मेरो साथीभाइ मित्र शुभचिन्तक सबैको यात्रा शुभ रहोस्, सबैलाई राम्रो होस्। ए एसकेमा समाप्त। सुनसरीबाट उदयपुर लाग्यौँ हामी। अब यहाँबाट उदयपुरको बेलुका नगरपालिका पर्छ यहाँनिर है। हामी यहाँबाट अगाडि बढ्दैछौँ। ओके गाइज, अवश्य हाम्रो आजको विश्राम यहाँ गर्नेछौँ। अस्ति नै हामीले ल चारा मरौँ। आऊ दामी भ्यू छ त, हेर न, बुल्के घाम बुल्के घाम। अब यहाँबाट गाईघाट 6 किलोमिटर रहेको छ होइन। अब एकछिन यहाँ रेस्ट गर्छौँ, चिया पनि खान्छौँ। तिमी चिया खान्छौ? हँ खाने? आऊ सुनेन, खान्नौ? ल
हो, त्यही दोस्रो पसल क्या।
दिदी
हजुर नमस्कार, ठिकै छ त।
नमस्कार, आराम हुनुहुन्छ? एउटा चिया बनाइदिनु न।
खै मुख खोल्नु त हेरौँ को।
हामी आएको थियौँ नि एकपल्ट, धेरै ग्रुप
अँ ए
चिन्नुभयो?
त्यतिखेर मैले यहाँ भिडियो बनाएको थिएँ नि तपाईँको।
खोइ त ग्रुप चाहिँ कता हराए?
ग्रुप त उसलाई ल्याउन ग्रुप थियो, उसलाई ल्याइसक्यो, अब ग्रुप त कहाँ ग्रुप आउन हो।
ए।
हजुर, अनि दोकानमा बिर्स्यो के भन्दा यसो हेरेको यो त यो ठाउँलाई चिने क्या, अनि त्यही भएर आराम हुनुहुन्छ अनि।
ए हजुर हजुर, ठिकै छ। यो पानी
हुन्छ, रङकम चिनीकम एउटा एउटा ल चिया।
ए ल।
गाइज अनि यहाँको चिया चाहिँ मलाई एकदम बेस्ट लाग्छ। पहिले पनि आएको थिएँ, त्यो भएर फेरि पनि आएको छु होइन।
अनि भन्छ के अरे,
अनि अब यो चिया खान्छु, उसले चाहिँ खाइनन्, अब एकछिन आराम गरिन्छ यहाँनिर, त्यसपछि यहाँबाट अगाडि बढिन्छ। यहाँबाट अझै विमान पुग्न यहाँबाट लगभग 110 होला नि किलोमिटर विमान,
यहाँबाट 112-15 किलोमिटर।
अलिक बढी 12 किलोमिटर।
गाईघाटदेखि अलि उतादेखि भनेपछि गाई 5 किलोमिटर भनेपछि 110 किलो 12 किलोमिटर।
ए विमानबाट फेरि बर्दिवास निक्लेर अनि जानुपर्ने चन्द्रनिगापुर।
उता हिँड्नु भयो विमानतिर चन्द्रनिगापुर जानु
हजुर, उताको बाटो खत्तम छ नि त, त्यही भएर अब यो बाटो पछि पछि छ।
होइन नि, उताबाट पनि यो बाटो धेरै छिटो हो नि त।
हो हो नि।
भर्साले खुल्ल्याइदिनुहोस्। 50 रुपियाँ खुल्ला भने झन् राम्रो। हामीलाई यहाँनिर खुल्ला नभएर जस्तो आज तिन कति 800 पैसा त्यत्तिकै छोडिदिनु पऱ्यो।
हो नि।
त्यो रक्सी लगाउने कि फाल्ने हो?
उमा एउटा फाल्टोमा हाल्नु।
हजुर, धेरै धन्यवाद त मिठो चिया खुवाउनुको है।
Thank you. फेरि फेरि पनि आउनु भाइहरू।
हस्, भइहाल्छ नि, त्यही भएर त आएको पहिले मिठो लाग्यो, राति आएको थियौँ अनि।
राम्रै नै पाउँछ भनौँ न।
हजुर एकदम। ओके गाइज, अहिले चिया खाने काम पनि भइसकेको छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है। ऊ चाहिँ उहाँ बसिरहेको छिन्, चिया खान मन लाग्यो नखाने भने लाग्ने होइन। ल हुन्छ दिदी, हस् हुन्छ हुन्छ हुन्छ।
शुभयात्रा शुभयात्रा बाबु, राम्ररी जानु, आउँदा बाटो नकाट्नु है।
ए हजुर हुन्छ हुन्छ। ओके गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। ओके ल बस। ए यहाँबाट अब हामी अगाडि बढ्यौँ। ओके गाइज, फाइनली यतिखेर चाहिँ हामी गाईघाटमा आइसकेका छौँ है। यो चाहिँ गाईघाटको मेन बजार हो। अब यसलाई पनि हामी पार गर्दै अगाडि बढ्नेछौँ विमानको लागि, किनभने हाम्रो यहाँबाट ल लाइट भलो छ यार अहिले नै। हो 72, अब 63 सेकेन्ड हामी यहाँ अड्किनु पर्यो। ए अब चाहिँ हामी गाईघाटबाट पनि अगाडि बढ्दैछौँ। गाईघाटको मेन बजारलाई छोडेर तपाईँ गाईघाट आउँदै हुनुहुन्छ भने यहाँबाट भित्र रहेको छ पेट्रोल पम्प चाहिँ है, त्यहाँ तेल हाल्न सक्नुहुन्छ। यहाँ यो हाइवेमा चाहिँ पेट्रोल पम्प छैन। गाइज अहिले स्टपको लागि चाहिँ हामी यहाँ छौँ है। यहाँ झुलुङ्गे पुल रहेछ, अनि यसो टिकटक बनाउने भने अनि त्यो भएर रोकेर अब बनाउन गइरहेको छौँ हामी टिकटक। So best place.
तपाईँ हेर्नु त कस्तो डेन्जर हल्लिँदो रहेछ यो त।
अनि झुलुङ्गे पुल हल्लिन्छ त नि।
यो चाहिँ अब हाम्रो चाहिँ
तपाईँ यस्तो लास्टै हल्लिँदो।
यो भनेको चाहिँ हाम्रो पहिलो पहिलो डेटिङ भनौँ न, बिहे भएर के यहाँ हेर न कस्तो दामी छ यो।
छ्या, होइन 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 होइन, यस्तो नि ठाउँ हुन्छ डेटिङ
वाउ, त्यो पुलबाट हामी त्यो पुलबाट जाँदैन भन त, यो
हो न। कुन पुलबाट? यहाँबाट जाने त यसरी कहाँ जाने?
होइन नि, सिधै जाने हो।
अनि के छ?
जिस्काएको तिमीलाई। ठाउँ दामी छ गाइज,
अँ, दामी छ, दामी।
झोलुङ्गे पुल। अब यहाँ यसो भिडियो सिडियो बनाउँछौँ, फोटो फोटो खिच्छौँ, त्यसपछि निक्लिन्छौँ। ओके गाइज, टिकटकहरू पनि बनाइयो, दुई चारवटा फोटो पनि खिचियो होइन। अब यहाँबाट हामी लाग्दैछौँ, किनभने टाइम धेरै लस गर्न मिल्दैन बाटोमा, किनभने बाटो लामो छ। अब यहाँबाट अझै 100 किलोमिटर छ विमान, त्यहाँबाट हामी बर्दिवास निक्लिन्छौँ, बर्दिवासबाट फेरि जानुपर्ने छ हामीलाई चन्द्रनिगापुर है। त्यही भएर अहिले चाहिँ यो ठाउँलाई बाई भनेर अगाडि बढ्नेछौँ। अब हिँड्न तयार ढ्याप्पै भयो नि, ल ओके
अब
लागौँ भयो। ल अब हामी हिँड्यौँ। गाई चाहिँ अहिले चाहिँ हामी नेपाल टार आइसक्यौँ है, यसलाई चाहिँ नेपाल टार भनिन्छ। अनि नेपाल टारबाट हामी अगाडि बढ्दैछौँ। तेल चाहिँ एकदमै न्यूनमा पुगिसकेको छ। पेट्रोल पम्प कहीँ भेट्ने चाहिँ तेल हाल्नुपर्छ। यहाँनिर पम्प कहाँनिर होला?
पम्प त यहाँबाट 10 किलोमिटर छ।
10 मिनटमा छ। ए हुन्छ, धन्यवाद तपाईँलाई। यहाँबाट 10 किलोमिटर छ अरे गाइज। गाडीमा तेल चाहिँ हेर्न सक्नुहुन्छ पुरै निलै भइसकेको छ। बसन्ती 10 मिनट चाहिँ पुर्याउनु पऱ्यो है त। ओके गाइज, त्यतिखेर हामी कटारी आइसकेका छौँ, हेर्न सक्नुहुन्छ विमान यतातिर रहेछ 50 किलोमिटर। यहाँ हामीलाई पेट्रोल पम्प चाहिएको छ। पेट्रोल पम्प कहाँनिर होला? Petrol pump, petrol pump, petrol pump, petrol pump, यहाँनिर पेट्रोल पम्प कहाँनिर होला?
हजुर अगाडि 9 किलोमिटर भ्याउँछ,
पेट्रोल पम्प 9 किलोमिटर अझै यतातिर छैन
यो माथि नि 1 किलोमिटर अगाडि तल पम्पभन्दा माथिल्लो पम्प हो।
हो? ए हुन्छ, धन्यवाद। यहाँ तेल हाल्ने अनि त्यसपछि चाहिँ लाग्नु पऱ्यो, किनभने तेल गाडीमा पुरै इम्पुटी भइसकेको छ, अनि काहीँ धोका भयो भने त फेरि तनाव हुन्छ त। ओके गाइज, हामीले चाहिँ पेट्रोल पम्प कि छैन यहाँ पेट्रोल, डिजेल मात्र रहेछ यहाँनिर। अब अलिकति माथि होला। ए सेकेन्ड पेट्रोल पम्प भन्नुहुन्थ्यो नि त होइन, यो त पहिलो रहेछ त्यसो भए। सेकेन्ड पेट्रोल पम्प यता हो पेट्रोल रहेछ, धन्न पाएँ। गाइज पुरै पुरै निलो भएर यहाँ आइसकेको छ गाडीमा तेल। फुल हालिदिनु न। धन्यवाद। बस गाइज, तेल हाल्ने काम पनि कम्प्लिट सकियो। अब आनन्द ढुक्क भयो है।
9 किलोमीटर उतापट्टि थियो तर नहालेको नभएको, किनभने गाडीमा पुरै इम्पिटी तेलै इम्पिटी भइसकेको थियो। अनि यहाँबाट फेरि ब्याक टु मेन मदन भण्डारी लोक राजमार्ग जाँदैछौँ है। खाजा खानु पर्ने हामी कटारीमै छु होइन। बस्छौँ बसौँ यहीँ बसौँ न, हुन्छ। हामीसँग मेनु छ, ए हेरेर हुन्छ।
यो फोन चाहिँ कता हो?
Chicken momo, chicken chowmein. ल गाई, यतिखेर चाहिँ हामी कटारीमै छौँ है। कटारीमा बल्ल बल्ल तेल हालियो। यो लास्ट चाहिँ एकदमै म चाहिँ सोचिरहेको थिएँ बाटोमा मैले तेलमा चाहिँ ध्यान दिएको थिइनँ क्या, पुरै निल भइसकेको थियो। अनि अहिले माथि गएर तेल हाल्यौँ। अहिले खाजा खानलाई यहाँ आएको छौँ। अनि अब हामी केही समय बसौँ, रेस्ट अलिकति पनि हुन्छ होइन, किनभने अलिकति लामो यात्रा भइरहेको छ, त्यही भएर। धन्यवाद। दामी पुरै गलेको तिमी।
गलेको जस्तो छ।
ल सुरु भयो। र गाइज खाजा पनि आइसकेको छ, हेर्दाखेरि एकदमै टेस्टी लागिरहेछ है।
मोमो चाउमिन
दामी छ।
कस्तो प्यात्त परेको मोमो यो त छैन रहेछ अर्को।
अचार पनि दामी रहेछ, पिरो पिरो चट्ट मिठो।
मिठो।
मलाई तर चाउमिनै राम्रो मनपर्छ।
त्यो अचार हाल्नु न यसमा,
कुन अचार? नहाल न,
कस्तो मिठो हुन्छ।
यसै खाने म चाहिँ अचार।
होइन नि,
सबै मासु खाइदिएछ नि भाइ मेरो। मेरो होइन कुखुराको।
भर्खरै एउटा खाएको थिएँ
ठिक छ।
भनिहाल्नु। आज चाउमिन मोमो भन्दा चाउमिन भन्नु लाग्दैन।
चाउमिन खानु त?
हुन्छ।
अरू के भाइ? अरू एक चाउमिन बनाइन ल, अरू चाउमिन बनाइन न।
हजुर अझै चाउमिन बनाइदिनु एक प्लेट चिकनै बनाइदिनु
हजुर हजुर, अँ हुन्छ। मिठो रहेछ क्या एकदमै। अमला गाइज मिठो नि,
म पनि नमिठो त होइन कि, तर अलिक प्यात्त चाहिँ किन म त्यो भएर प्यात्त खान्न कि।
मिठो। मलाई त म पाक्न त्यसै ठिक छ, मेरो लागि ठिक छ।
के
मोमो रोटी मिठो छ, एकदमै मिठो लागेर चाहिँ अर्कोपल्ट पनि आइसकेको छ।
हो।
Thank you.
मस्त मस्त welcome.
ल धनियाँ पनि हालिदिनु हुँदो रहेछ माथिबाट, अनि अझै अझै मिठो।
अझै मिठो म चाहिँ चाउमिनभन्दा अगाडि मासु नै पल्टाएर हेर्छु। छ्या, कस्तो हरामी हुनुहुँदो रहेछ तपाईँ त। म
दुईवटा खाएर पाएँ बाउ, मिठो क्या चाउमिन चाहिँ लास्टै मिठो लाग्यो मलाई।
तपाईँ कम खाने गर्नु, धेरै नखानु, थोरै खानु।
ल हुन्छ, धेरै खाँदैन नि तिमीले।
किनभने मैदाले धेरै पेट लाग्छ कि, अनि
यति यति खाइसक्छ अनि खान्न।
तपाईँको अलरेडी लागि नै सक्यो।
यति खाने नखाने ल
हो।
हो,
खाना
मजा आउने क्या एकदमै। एउटा चिया बनाइदिनु न, रङ कम चिनी कम ल, दुध चिया हुन्छ।
सबै कम,
हजुर हजुर हजुर।
सबै कम कम।
अन्तिम कम्प्लिमेन्ट्रीको लागि चाहिँ मलाई चिया खाँदैछु होइन। चिया खाएपछि त्यसपछि चाहिँ हामी यहाँबाट निस्किन्छौँ। हो मैले सोचे जस्तै आयो। कसैलाई चाहिँ कडा मनपर्छ है। वाह यो नि त
यो हो नि त फाइन भन्नु न,
मलाई यस्तै मनपर्छ नि त सबै कुराबाट एकदम गाइज।
पर्फेक्ट फाइन भन्नु न, भने जस्तो रोजे जस्तो।
होटलको नाम रेकमेन्ड गरिदिन्छु, भान्जा खाजा एन्ड सेकुवा कर्नर। यति धेरै आइटमहरू पाउँछ होइन, आउनु होला। कटारी बजार, कटारीको गोल बजारदेखि अलिकति 10 मिनटपट्टि बाटोदेखि पश्चिम, एकदम दामी हरेक कुरामा। सुनसरीबाट आएको तेल थिएन गाडीमा, तेल मात्रै पाउनु जानु पऱ्यो, यहाँ निस्कन पाइएन नत्र त।
आउँदै गर्नुहोस् होला।
ए हुन्छ हुन्छ, एकदम मिठो लाग्यो, अब आइहालिन्छ नि।
ए हस्, सो भएर त राम्रोसँग जानु होला।
ए हुन्छ हुन्छ।
ससुराली हजुरको सुनसरी?
मेरो ससुराली चाहिँ चन्द्रनिगापुर, घर चाहिँ मेरो उता हो।
ए सुनसरी कुन ठाउँ?
हुन्छ ओके गाइज, खाना खाइयो एकदम, खाना ओके गाइज, खाजा खाइयो एकदम मिठो होइन। अनि दोकानको नाम चाहिँ भनिहालेँ, भान्जा खाजा एन्ड खाना, खाजा खाना सेकुवा कर्नर रहेछ, एकदमै मिठो। 400, 600, 800, 1000 दोकान त्यहाँ छ, ठ्याक्कै त्यसको अपोजिट साइडमा रहेको छ। तपाईँले पनि भिजिट गर्नु होला, एकदमै मिठो लाग्यो मलाई चाहिँ। अब हामी यहाँबाट निक्लिन्छौँ। ओके गाइज, मिठो खाजासँगै कटारीलाई अब बाई बाई भन्दै हामी यहाँबाट अब अगाडि बढ्ने तर्साइदिउँ ल चढ गो। कि हामी आएको बाटो सिधै थियो भने अब लाग्नेछौँ हामी right. Okay guys, finally this is a विमान। अहिले चाहिँ हामी विमान आइसकेका छौँ। अब यहाँबाट बर्दिवास जानको लागि हामी यता जानु 15 किलो 18 किलोमीटर रहेको छ। उता जाँदा सिन्धुली भइहाल्यो है, काठमाडौँतिर, यताबाट हेटौँडा भइहाल्यो। अब चाहिँ हामी लाग्नेछौँ उता। ओके।
गाइज फाइनली यतिखेर चाहिँ हामी बर्दिवास आइसकेको छौँ। This is a Bardibas. अब यहाँबाट हामी लाग्छौँ पश्चिम। ट्राफिक लाइटहरू छैन नि यहाँ त, के अरे चेयरले। अब यहाँबाट हामी लाग्नेछौँ गाइज पश्चिम है, बर्दिवासलाई बाई बाई भनेर। ओके गाइज, यतिखेर चाहिँ हामी आइसकेको छौँ बागमती पुल होइन। पुल यो पुलबाट सिधै छ भने अहिले पुल बन्द गरेको छ र अहिलेको ड्राइभर यताबाट छ, तल खोलाबाट जानुपर्छ। ओके गाइज, ड्राइभर्समा कम्प्लिट भएको छ यहाँबाट होइन। यहाँबाट अँ हौ अनि के हो त यो? यो पनि बाटो होइन? ए बाटो त जहाँ पनि हुन्छ नि, बाटो त्यही बाटो। हेर न यो रोड निक्लिने सर्टकट बाटो हो क्या, छिटो निक्लिन्छ बाटोबाट। म यता अनि आइरहन्छु त नि, म अस्ति तिमीलाई लिन आएको थिएँ, सुन्यौ? गुड। अब गाइज बागमती पार भइयो, अब यहाँबाट अगाडि बढिँदैछ। ओके गाइज, फाइनली यतिखेर चाहिँ हामी चन्द्रनिगापुर आइसकेका छौँ। This is a Chandranigapur Chapur होइन यसलाई भनिन्छ। ओके, चन्द्रनिगापुरमा कसैले के काम भइरहेको छ। अहिले चाहिँ हामी रौतहट चन्द्रनिगापुरमा छौँ होइन। अनि यहाँनिर हाम्रो ड्रेस सेसन फेऱ्यौँ होइन, भिडियो चाहिँ आएन किनभने अलिक खिच्न मिलेन त्यहाँनिर। अब चाहिँ यहाँनिर हाम्रो कोसेली किन्ने काम भइरहेको छ, त्यसपछि हामी यहाँबाट अगाडि बढ्नेछौँ। ओके गाइज, अब चाहिँ हामी यहाँबाट अगाडि बढ्यौँ। यहाँबाट लगभग 20 देखि 21 किलोमीटर रहनेछ तलतिर होइन। अब चाहिँ चपुर बजारबाट हामी तलतिर लाग्यौँ। सर हेभी छ रोड पनि दामी। ओके गाइज, यतिखेर चाहिँ हामी बालचनपुर आइसकेको छौँ। यसलाई बालचनपुर भन्छ। यहाँबाट चाहिँ हामी लाग्दैछौँ भित्र छ। अब यहाँबाट लगभग 17 किलोमीटर भित्र लाग्नुपर्ने हुन्छ। अब गाइज ड्राइभर्सनल आयो यहाँनिरको मात्र ड्राइभर्स नल, अरू बाटो A1 छ। यहाँको ड्राइभर्स नल चाहिँ अलिकति डेन्जर नै छ। खुट्टा नटेकियोस्, अरू सब होस्। यहाँ फेरि सबै जुत्ता चिलिम फर्काउँछ। आमा कस्तो खतरा धुलो छ यार। आमा हेर न बाटो हेर, के उयो डेन्जर छ त बाटो त। अखा ए भाइ के गरेको, सब केटाहरू धुलो उडाएर बर्बाद। यति सकियो भने बस खलास, पाउडर खानु पर्दैन। ओके ओके गाई, त्यतिखेर चाहिँ हामी पोखर भिन्दा जगल सैया पनि भनिन्छ यसलाई, आइसकेको छौँ है। यहाँबाट तल लाग्नु पर्छ। यहीँ हो। छिराइभित्रै
खोइ त भिडियो बनाएको।
जाने भयो। उत्र। फाइनली गाई चाहिँ पुग्यो ल। यो भर्खर निकालिदिन्छ। अब यो निकाल्नै गाह्रो छ।
तल्लोबाट रोक्यो।
नमस्कार। बाटोमा जङ्गलमा,
बागमती जङ्गलमा, बागमती जङ्गल।
हजुर हजुर, बिच जङ्गलमै यसको प्लग पुरानो भइरहेको थियो, अनि हुन्छ होला भनेर सोचेँ।
ए।
ओके गाइज, फाइनली अहिले चाहिँ हामी आइसकेको छौँ ससुराली घर है। बल्ल बल्ल फर्स्ट एक्सपिरियन्स हुँदैछ ससुराली घरमै।
फेरि बाइक ठेल्दै ठेल्दै भन्नु न।
अब त्यता भिडियो बनाएन, के कुरा गर्न आइसक्यो। अनि अहिलेको भिडियो चाहिँ इन्डिङ हुन्छ अब। ओके, टेक केयर, फेरि आउँछु नयाँ भिडियोको साथमा। Bye bye.